खेलाडी चाहिँ रिबनको पछाडि होस्, यता पछाडि।
चारैतिर हिमालले ढाकेको हिमालको काखमा रहेको सानो सुन्दर बस्ती रसुवा जिल्लाको पूर्वी अन्तिम गाउँ क्यान्जिङ गोम्पा, जहाँ पुग्न पर्यटकहरू लालयित हुन्छन्। सधैँ पर्यटकहरू मात्र आइरहने क्यान्जिङ बस्तीमा जेठ 24 गते अर्थात जुन 7 मा लाङटाङ ट्रेल रन 2025 को आयोजना गरिएको थियो।
चारैतिरबाट हिमालले घेरेको सुन्दर बस्ती क्यान्जिङ गोम्पामा छौँ हामी।
बागमती प्रदेश संस्कृति तथा पर्यटन मन्त्रालय, रसुवा नुवाकोट पर्यटन समाज, नेपाल पर्यटन बोर्ड र लाङटाङ र क्यान्जिङ गोम्पाका स्थानीय सँगै गोसाईकुण्ड गाउँपालिकाको सहयोगमा पहिलो पटक लाङटाङ ट्रेल रन 2025 को आयोजना गरिएको थियो। सधैँ पर्यटकहरू मात्रै पुग्ने ठाउँमा 100 भन्दा बढी धावकहरू पुगेर क्यान्जिङ गोम्पा एक्सप्लोर गर्दा स्थानीयहरू दंग थिए र माहौल नै रंगीन थियो। लाङटाङ ट्रेल रन 2025 को उद्घाटन गर्न पर्यटन सचिव दिपेन्द्र सुवेदी सहित बागमती प्रदेश संस्कृति तथा पर्यटन मन्त्री विमल ठकुरी लाङटाङ क्यान्जिङ गोम्पामा हेलिकप्टर लिएर पुगे। मन्त्रीको स्वागतमा स्थानीयहरूले सांस्कृतिक वेशभूषा र नाचगान सहित स्वागत गरे।
खेलाडी चाहिँ रिबनको पछाडि होस्, यता पछाडि बस्नु।
मन्त्री ठकुरीले क्यान्जिङ गोम्पामा पहिलो पटक गरिएको ट्रेल रनले पर्यटन प्रवर्धनमा महत्वपूर्ण भूमिका खेल्ने भन्दै शुभकामना दिए।
प्रचुर सम्भावना पर्यटकीय क्षेत्र यति प्रचुर सम्भावना बोकेको ठाउँ हो। यसलाई बागमती प्रदेश सरकारले भोलिको दिनमा के गर्ने कसो गर्ने यहाँका साथीहरूसँग सरसल्लाह गरेर अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्दै सम्पूर्ण आज तपाईँहरू खेलाडी साथीहरूलाई उपस्थित तपाईँ सम्पूर्णलाई अल the best.
आफू प्रथम हुने होडमा क्यान्जिङ गोम्पामा पुगेका धावकहरू मनोरम वातावरणमा वार्मअप गरिरहेका देशी विदेशी धावकहरू निकै उत्साहित देखिन्थे। पर्यटन प्रवर्धन र खेल पर्यटनलाई सहयोग पुग्ने उनीहरूको भनाइ थियो।
रेस लाङटाङ रेसको लागि यो क्यान्जिङ भन्ने ठाउँमा आइपुगेको छु। एकदम खुसी छु, रमाइलो भइरहेछ।
फर्स्ट टाइम एक्सपिरियन्स हो होइन, एकदम एक्साइटेड। के भन्नु।
अनि उहाँ स्याफ्रुबेसी पुग्नुहुन्छ दौडेर?
स्याफ्रुबेसी त पुग्छु, हिँड्दै पनि पुगिसकेँ, अब आज दौडेर पुग्नु लाग्यो, त्यही हो।
कस्तो हुँदैछ?
एकदम राम्रो हुँदैछ, हिमालको बिचमा होइन, खुल्ला हावा छ। हामी माथि क्यान्जिङ भन्दा पनि माथि पुगेर आउँ, बडी फिट सेपमा छ, हामी सक्छौँ झर्न।
रमाइलो लागिरहेछ।
तपाईँहरू पहिला नि गरिरहनु भएको छ?
छैन, यो this is our first time.
First time?
Trial run चाहिँ।
यस लाङटाङ ट्रेल रेसमा पार्टिसिपेट हुन
धेरै।
म चाहिँ आज यो लाङटाङ चाहिँ फर्स्ट टाइम हो, लाङटाङ ट्रेल रेस एकदमै रमाइलो ट्रेल, एकदमै राम्रो भ्यू छ लाङटाङ ट्रेलको।
अब यहाँ लाङटाङमा चाहिँ पहिलोचोटि चाहिँ म खेल्न आएको गेम चाहिँ एकदमै रमाइलो भइरहेछ।
फर्स्ट हुने विचार छ?
फर्स्ट हुने त विचार छ, अब हेरौँ भोलि के हुन्छ।
त्यसो त जेठ 24 गते हुने ट्रेल रनको अघिल्लो दिन डेमो समेत गरिएको थियो। धावकमय बनेको क्यान्जिङ गोम्पाको डाँडामा धावकहरूको उपस्थितिले रंगीन बनेको थियो। जब धावकहरूले दूरी पार गर्ने समय भयो तब माहौल झनै रोचक देखिन्थ्यो, कसले जित्ला उपाधि, को बन्ला विजेता भनेर। क्यान्जिङ गोम्पाबाट स्याफ्रुबेसीसम्म 32 किलोमिटरको दूरी पार गर्न कसिएका धावकहरूको सुरुवात यसरी भएको थियो।
Langtang Trail Run 2025 as a race director हामी कार्यक्रम सुरुवात गर्न गइरहेका छौँ। कार्यक्रम यहाँबाट 32 किलोमिटर खेलाडीहरू दौडिनुहुन्छ। 32 किलोमिटरमा खेलाडीहरू दौडिन तयारी अवस्थामा हुनुहुन्छ। उहाँहरू दौडिएपछि बिचबिचमा चेक पोइन्ट छ, मेडिक टोलीहरू हुनुहुन्छ, रेस्क्यु टिमहरू हुनुहुन्छ, बाटोमा भोलिन्टियरहरू हुनुहुन्छ र बाटोमा साइनहरू छ। त्यो सम्पूर्ण कुराहरूलाई ध्यान दिएर खेलाडीहरू हिमालबाट हिमालको बेसीमा दौडिँदै हुनुहुन्छ।
यसअघि विभिन्न म्याराथनमा भाग लिइसकेका र ट्रेल रनमा दौडिसकेका अन्तर्राष्ट्रिय स्तरमा समेत सहभागी भई विजेता बनेका धावकहरू लाङटाङ ट्रेल रन 2025 मा सहभागी थिए। अन्तत पुरूषतर्फ 22 वर्षीय मिलन कुलुङ राईले 32 किलोमिटरको दूरी 2 घण्टा 26 मिनट र महिलातर्फ सुनसरी रोखायाले 2 घण्टा 55 मिनटमा पार गरी प्रथम स्थान हासिल गरे। पाँचौं स्थानसम्मका विजेतालाई नगद पुरस्कार तथा सम्मान रसुवाको स्याफ्रोबेसीमा एक कार्यक्रम गरी प्रदान गरियो। नेपाल पर्यटकहरूको लागि सधैँ खुल्ला छ, पर्यटकीय सिजन सधैँ हुन्छ र स्पोर्ट्स टुरिज्म प्रमोसनको लागि लाङटाङ ट्रेल रन 2025 को आयोजना गरेको रसुवा नुवाकोट पर्यटन समाजका सदस्य गगनराज नेउपानेले बताए।
चाहिँ सधैँभरि खुल्ला छ। जस्तै यहाँ हाम्रो चाहिँ अहिले के छ भने टुरिज्ममा सिजन र अफ सिजन भन्ने छ। चाहिँ अहिले हेर्नुभयो, अहिले जुनको थर्ड, आज जुन 6 भयो, जुन 6मा पनि यति धेरै मान्छेहरू यहाँ आउनु भएको छ। यदि यस्तो राम्रो चाहिँ वेदर छ हिमालय हिमालको बिचमा। त्यही भएर।
आफ्नो गाउँ प्रमोसनको लागि ट्रेल रनले भूमिका खेल्ने स्थानीय पासाङ तामाङले बताए।
अब यसले त तपाईँको डेफिनेटली गर्छन्। अब यत्रो यहाँ हाम्रो पार्टिसिपेन्टै तपाईँको के नभए नि 80देखि 100जना छ। अनि त्यही गरेर पत्रकार साथी मित्रहरू आउनुभएछ। अब यहाँको आयोजक मित्रहरू गर्दाखेरि त हाम्रो त 150-200 जनाले त यत्रो उता के अरे सामाजिक सञ्जालहरूमा चाहिँ उता के अरे पोस्टहरू गर्दाखेरि अब एकदेखि एक कुरा गर्दाखेरि मिडिया तपाईँहरू जस्तो मिडियाहरूले हाल्दै गर्दाखेरि यो त डेफिनेटली प्रमोट त धेरै नै हो नि।
अब यसमा चाहिँ अब धेरै फाइदा नै हुन्छ भन्नु पर्ला। अब प्रचार हुन्छ।
पहिलो पटक आफ्नो पहलमा गरिएको लाङटाङ ट्रेल रन सफल भएकोमा रसुवा नुवाकोट पर्यटन समाजका अध्यक्ष बलराम नेउपानेले खुशी व्यक्त गरे।
हामीलाई चाहिँ फिल भयो अब लाङटाङलाई चाहिँ अब कसरी प्रमोट गर्ने, कसरी चाहिँ फेरि बिउताउने त भन्ने हिसाबमा अनि हामीले धेरै ऊ पनि गऱ्यौँ, एडभर्टाइज पनि गऱ्यौँ। पछि गएर हामीले यो म्याराथन चाहिँ गऱ्यो भने एउटा राम्रो अन्तर्राष्ट्रिय इन्टरनेसनल उसमा चाहिँ राम्रो सन्देश जाला भन्ने हिसाबले हामीले वैशाख 12 मा गर्न लागेको थियौँ। त्यही सम्झनामा पहिलो रसुवा नगर हजुर एकदम।
यो चाहिँ पहिलो होइन त यहाँको सक्सेस भयो नि होइन? ओके।
स्याफ्रोबेसीबाट उकालो लागिसकेपछि पहिरो खोला पहाडका खोज पार गर्दै क्यान्जिङ गोम्पा पुगिन्छ। यसपटक गरिएको लाङटाङ ट्रेल रनले स्थानीय पर्यटन प्रवर्धन र सहयोग पुगेकोले हरेक वर्ष यस्ता कार्यक्रमहरूको आयोजना गर्ने आयोजकले बताएको छ। लाङटाङ ट्रेल रन 2025 पहिलो पटक गरिएको र सफल भएकाले यसले पर्यटन प्रवर्धन गर्न सहयोग पुग्ने भएकोले अबदेखि हरेक वर्ष यस्ता कार्यक्रमहरूको आयोजना गर्ने आयोजकले प्रतिबद्धता व्यक्त गरेको छ। आफ्नो गाउँको प्रमोसनको लागि लाङटाङ ट्रेल रनले मुख्य भूमिका खेलेकोमा स्थानीयहरू पनि निकै खुसी देखिन्थे।